भन्नु छ?
मलाई केही भन्नु छैन, मलाई यहाँ गर्नु चाहिँ छ। यहाँ
के आएको, के आएको?
यहाँ यहाँ पछाडि उता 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 औ यहाँ यहाँ यहाँ
कहाँ कहाँ हो? आउँदिन, आइ आइ आइ, कहाँ कहाँ कहाँ? छोड भने
यो हात होइन,
ए पापी काकालाई बाँधेर
यहाँ त्यत्तिकै राख।
ए पापी,
ल उठेको जान्छ मर्ने बेलामा हरे काका।
तँ पापी काकालाई बाँधेर, यो बुढो काकालाई बाँधेर पापी तँलाई
ल आनन्द बस्यो अब। कुरकुरे कुरकुरे पैसा तिम्रो अब यहीँसँग।
छिटो खोल्दै भनेको, मलाई चौचोसँग बिहे गर्नु छ।
अब तिमीले बिहे गर्ने आशै नगर खुचुङ खुचुङ खुचुङ। अब तिमीले बिहे गर्ने आशै नगर खुचुङ खुचुङ खुचुङ। अब तिमीले बिहे गर्ने आशै नगर खुचुङ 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 खुचुङ।
ए सुँगुर मुखे छिटो खोल्दैन भनेको, यहाँ पानी परिरहेछ, यहाँ पानी पर्न लाग्छ, यत्रो पानी पर्छ, भिज्न लाग्छ, म अलि भिजेँ कि छिटो खोल्दे।
आज तिमीलाई खोल्दै खोल्दै हो, तिमीले यहाँ कम त ठुलो गल्ती गरेछौ। आज तिमीलाई यहीँनिर पानीमै सेकाएर राख्छु यहाँनिर।
अँ मलाई पानीमा सेका नि सेका, घाममा सेका नि सेका न, मलाई घाममा सेकाएर पानीमा भिजाएर तँलाई भरे भात कसले पकाएर खान्छ हेर न म पनि। तेरो बाउ र आमा उहाँ तराईमा छ, भात कसले पकाएर खान्छ हेर न म पनि। झन् आज मासु ल्याएर मिठोसँग मासु र भात अङ्कल र भतिजा खाउँला भनेको यसरी हात बाँधेर कसले पैसा दिन्छ अनि कहिले मासु ल्याउँछ हेर्छु म पनि।
हो र काका, मासु नै ल्याउने आज?
हो नि, हो मासु ल्याउने हो।
ल त्यसो भए त म खोलिदिइहाल्छु नि।
खोल्दै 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 यो डोरी सबै खोल्दै अनि भित्र भित्र गएर आया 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 आया
खोलिदिइहाल्छु। ल हिँड्नु, भित्र गएर आरामले सल्लाह गरेर के के मासु ल्याउने अनि बसेर खानुपर्छ। ल हेर दुख्यो होला, म मालिस पनि गरिदिन्छु, मालिस पनि गरिदिन्छु।
दुख्यो। ल यिनी भित्र गएर के गर्ने गर्ने आया
ल ल जा, ल जाम जाम, भित्रै गएर गफ गरौँ जा।
ल आया आया।
यहाँ बस, यहाँ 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 बस।
कहिले कता भन्छ, कहिले कता भन्छ। बल्ल आनन्द आयो खोलिदिएर, जिउ दुखेर खुट्टा पनि दुख्यो, जिउ पनि खुट्टा पनि तन्को छ। बल्ल आनन्द आयो, बल्ल सन्चो भएर मलाई त गाउँखाने कथा भनौँ भनौँ लाग्यो। म एउटा गाउँखाने कथा भन्छु, तँ त्यसको उत्तर दिन सक्छस्?
किन नसक्नु, जाबो गाउँ खाने कथाको म मजाले सक्छु। भन्नु ल, के हो क्वेसन सोध्नु।
त्यसो भएदेखि गाह्रो नली, छानो थली, जग गेडा अनि पेटी भुत्ला के हो?
तिमीलाई पाटेको बुढा, तिमी छाडा छाडा बोल्छौ, यो त राम्रो कुरा हुँदै होइन। लौ जा।
तँलाई सुँगुर मुखे पुरै नबुझिकन यो राम्रो कुरा हुँदै होइन भन्छस्? यो राम्रो कुरा हो, बुझ्नु सुन्नु छैन, राम्रो कुरा हुँदै होइन भन्दो रहेछ।
त्यसो भए राम्रो कुरा हो भने के हो त? यसको एन्सर भनिहाल्नु त ल, छिटो छिटो भनिहाल्नु ल।
अँ त्यत्तिकै बिना फोकटामा यसको एन्सर भन्छु भनेर मैले गाउँ खाने कथा हो भने हो नि। गाउँ दिन पर्दैन, लु गाउँ they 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 they.
गाउँ त्यो माथिको डाँडा गाउँ लैजाऊ लु,
शिवपुरीको गाउँ कि डाँडा गाउँ?
त्यो डाँडा गाउँ
डाँडा गाउँ, डाँडा गाउँ त नहुने, डाँडा थियो ल भइगयो। त्यो डाँडा गाउँको सेरो फेरो जम्मै मेरो, त्यो राम्रा राम्रा मोटा मोटा राम्रा गतिले गतिले बेच्नु नि काठपात सबै मेरो, त्यहाँ भएका मुनि भएका झारपात घाँस सास सबै तेरो। अनि घर नली, छानो थली, गेडा, त्यो पेटी भुत्ला के हो?
के हो?
त्यो कर्कल हो। किन कर्कल हो भनेर सोध्न लाग्यो होला तैँले। घर नली भनेको त्यो डन्डा नली नली हुन्छ, अनि छानो थली भनेको पात यस्तो हुन्छ, अनि त्यहाँबाट मुनि गेडा गेडा भनेको त्यो पेडालु, अनि पेटी भुत्ला भनेको चाहिँ त्यसको यता जट्टा जट्टा हुन्छ नि, हो त्यही हो। अब के रहेछ मजाले सुनिस् अनि बुझिस् होइन त? त्यो नली र थली भन्ने कर्कलाको कथा।
बुझेँ काका बुझेँ। अब गाउँ खाने कथा पनि सुनाउनु भयो। अब मासु लिन जानु पर्यो, खोइ 500 रुपियाँ दिनु त खै।
500 कता छ पैसा पनि? 500 त होइन, ला 100को मासु लिएर आइज, टन्न झोल हालेर खाने आधीमा, आधी चाहिँ पर परि भुटेर खाने, अनि पर भुटेर झिकेर चाख्नु पनि पर्छ। ल लैजा 100को मासु लिएर आइज।
अब यो 100को मासु आउँछ नि यहाँ, अब 100को 100 त त्यो खुट्टासम्म आउँदैन, कसरी मासु आउँछ यतिको? जहिले मलाई ठग्छौ बुढा तिमी।
जहाँ कुखुराको खुट्टा ल्याए लिएर 100को, खसीको खुट्टा ल्याएर लिएर के के खुट्टा मासु के के ल्याउँछस् ल्याएर मजाले पकाएर खानु। ल गइहाल्यो गइहाल्यो, अहिले ल्याएर मासु खालास्, मेरो गिदी र मेरो टाउको नखा।
म जान त जान्छु, तर म मात्र होइन, तिमीलाई पनि लिएर जान्छु। कहाँ लिएर जान्छु त्यो कसैलाई थाहा छैन, त्यो त मलाई मात्रै थाहा छ, मलाई मात्रै थाहा छ। लु खुर्क हिँड,
कहाँ जाने जान्न म, बल्ल बल्ल थाकेर जिउ तन्काउन उ गरिरहेको छु, यहाँ जान्न म त।
कस्तो नजाने, ल हिँड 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 हिँड।
जान्न भन्ने टक्क म जानु कहाँ लाग्यो, कति घचा त पनि हिँड हिँड भनेर चप्पल लाउँदा थिएँ, कहाँ लान्ला हो भने पानी परेर चिप्लो भइरहेको बेलामा।
म
छोरी तँ यहाँ पो थिएस्, मैले तँलाई कहाँ कहाँ पो खोजिनँ।
किन खोज्नु भएको नि मलाई? फेरि त्यही बुढोसँग बिहा गर भनेर फकाउनलाई?
बुढो भनेर नहेप छोरी, आजभोलि त बुढोले नै पाल्ने हो, ठिटाले पाल्दैन।
के रे, बुढाले मात्रै पाल्छन् रे, अनि ठिटाले चाहिँ घरबाटै लखारिदिन्छन् र? तपाईँ जेसुकै भन्नु है मम्मी, म त त्यो बुढोसँग बिहा गर्दै गर्दिनँ।
त्यसो नभन छोरी, बुढासँग धन हुन्छ, मन हुन्छ, त्यो ठिटासँग के हुन्छ? त्यसैले त्यही बुढासँग बिहे गर, धेरै बुढा नि भएको छैन नि।
पूर्णिमाको जुन लुक्न सक्छ, आकाश तल झुक्न सक्छ, तर म त्यो बुढासँग बिहे गर्न सक्दिनँ।
किन बिहे गर्न सक्दैनस् त्यो बुढासँग? कि तेरो अर्कै केटा छ?
मेरो कोही केटा पनि छैन र म त्यो बुढासँग बिहे पनि गर्दिनँ। सुन्नुभयो तपाईँले?
त्यसो भए मेरो कुरा सुन, बिहे हुन्छ त त्यही बुढासँग हुन्छ, बुझिस् तैँले?
म बाबालाई कल गरिदिन्छु, तपाईँले मात्र भनेर हुन्छ?
के गर्छिस् बाबालाई कल? मैले बाबालाई हिजै कल गरिसकेको छ, बाबाले हुन्छ भन्नुभएको छ।
तपाईँहरू जेसुकै भन्नु, म मरिगए नि त्यो बुढासँग बिहे गर्दिनँ।
त जेसुकै भन्, म पनि त्यही बुढासँग बिहे गरिदिन्छु।
तपाईँले सके तपाईँ गर्नु, मैले सके म गर्छु।
ए छोरी पखन पख, कहाँ रिसाएर जानु भएको? म पनि जान्छु।
होइन है झोले, तैँले मलाई यो के गरेर ल्याइस्? साथीकोमा लगिस्, आँखा छोपिदिस्, अनि हात पनि बाँधिदिस्, अनि चाया झारे भनिस्, यो के गरेर ल्याइले मलाई?
जे गरेर ल्याए पनि खुरुक्क माथि हिँड न, माथि लगेर तिम्रो आँखा पनि खोलिदिन्छु, ऐना पनि देखाइदिन्छु, अनि थाहा पाइहाल्छौ नि। हिँड लु।
ऐना त म हेरिहाल्छु नि, तैँले नहेरे भने ऐना हेर्छु म। बरु लैजा कता हो खोइ, बाटो देखाएको छैन।
ए
उकालो हो राम्रो लैजा कता हो कता बाटो पनि, यसलाई त म के गर्नु र? खोइ कता हो कता, खोइ कता हो कता बाटो पनि, कता यता
ल तिमी यहाँ बस, यहाँ लु, यहाँ बस, यहाँ हो, यहाँ ल, यहाँ बसिरहु, म भित्र गएर ऐना ल्याइदिन्छु नि।
कहाँ कहाँ खोइ कहाँ यहाँ? ए ल अब के गर्ने? अँ ऐना लिएर जा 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 छिटो ऐना लिएर आइज, आफै हेर्न हतार भइसक्यो। के चाहिँ गरेछ अहिले, कहाँ गयो यो? अहिलेसम्म ऐना ल्याउँदैन, आफूले हेर्न हतार भइसक्यो, टाउको सक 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 गरेछ, यहाँ जुम्रा हिँडेको भएको छ, यो कहाँ गयो?
ल्याएँ ल्याएँ लु, ल्याएँ ल्याएँ, मैले ल्याएँ लु।
ए ल्याइस्, हात खोल्दे, मुख खोल्दैन, यहाँ आँखा यहाँ कस्तो भइसक्यो, अप्ठ्यारो भइसक्यो।
ल कस्तो छ बाहिरको दृश्य?
एकदम राम्रो छ,
अघि जाँदा त पानी परिरहेको थियो, अँध्यारो थियो, अहिले त सफा भएछ।
उज्यालो एकदम।
ऐना देखा, ऐना देखा, पहिला ऐना देखा, ऐना देखा।
ल
अरे यो सुँगुर मुखिया, यो के गरे? मेरो कपाल खोइ, मेरो कपाल, मेरो कपाल, हे भगवान्, मलाई तक्लु बनाएर ल्याएछ नि, यो के गरे? मेरो कपाल, मेरो कपाल, मेरो कपाल, हे भगवान्, मलाई यस्तो चिन्ने तक्लु बनाएर ल्याएछ, किन काटिस् मेरो कपाल? मेरो कपालले तँलाई खाना मागेको थियो र?
अब तिमीलाई तक्लो बनाएर ल्याएपछि त बिहे गर्नु मान्दैन होला नि। तिम्रो कपालले खाना नमागे पनि तक्लो बनाएर ल्याइदिए ल जा। हे आजको दिन क्या मजा भएको रे, क्या मजा भएको रे, तिमीलाई तक्लो बनाएर ल्याएको रे, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मस्याङदी सल क्या मजा भएको रे, क्या मजा भएको रे, तिमीलाई तक्लो बनाएर ल्याएको रे, माया पानको पात, काका तिमीलाई सम्झिन्छु दिनको रात, मस्याङदी सल चैत चैत चैत।
हे तँलाई मैले पालेको हातले, पालेको हातले हान्छु तँलाई लातै लातले, पानको पात भती तँलाई सम्झिन्छु दिनको रात, मुस्याउँदी सल पालेको हातले, पालेको हातले हान्छु तँलाई लातै लातले, पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल। गीत गाउँदा गाउँदा थाकेर गाह्रो मेरो। यहाँ बस, आइज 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 बस। तैँले मेरो यो कपाल काटेर ल्याउँदैमा, तैँले मलाई तक्लु बनाउँदैमा मेरो बिहे हुँदैन भन्ठानेको होलास्। खाने मुखलाई जुङ्गाले छेक्छ? छेक्दैन। मेरो कपाल नभएर के भयो त? बुद्धि छ, यी उमेर र वंश छ, कलकलाउँदो जवानी छ। म त त्यो चुखुरले बिहे गर्छु गर्छु, तैँले के गर्छस्?
तिम्रो जुङ्गाले मुखलाई छेक्छ छेक्दैन त्यो चाहिँ मलाई थाहा भएन, तर तिम्रो बे चाहिँ म चाहिँ छेक्छु।
खुत्याइस् तैँले, तँ धेरै नभुक, भुक्ने कुकुरले टोक्दैन बुझिस्? अनि टोक्ने कुकुरले भुक्दैन, टोक्न नसक्ने कुकुरले त्यसरी भुकेको सुहाउँदैन।
सुहाउँछ कि सुहाउँदैन तिमी हेर्दै जाऊ न, यो झोलेको पाखुरामा कति दम र यहाँ कति बुद्धि छ भनेर तिमीले थाहा पाउँछौ बुढा। ल काका, तिमी के के सपना देख्ने हो देखिराख, म चाहिँ गएँ अब तिम्रो सपना भत्काउनुलाई।
ला जा जा, के के नाप्छस् नाप, के के लछार पारो लाउँछस् ला। यो सुँगुर मुखियाले त मलाई गरी खान बसी खान दिएन नि, दिएन। टोपी लाएर ऐना हेर्छु अब। आहा, कति राम्रो देखे मलाई, भर्खर 25-26 वर्ष जोडी मिल्ने भो, पञ्चे बाजा बज्ने भो, यसपालि त जन्ती बाख्रो खान पाउने भो, यसपालि त जन्ती बाख्रो। उहु, कति राम्रो म ऐना हेरौँ हेरौँ लाग्छ म त साँच्चीकै बिहाउलै जस्तो। ऊ होइन, म त बिहे गर्नुपर्छ बा, बिहे गर्नुपर्छ नि, चन्चुलाई बिहे गर्नुपर्छ। चन्चु, म भित्र गएर सपना देख्छु मेरो चन्चुको।
होइन झोले, कता जान लागिस् लुखुर लुखुर? पिर परे जस्तो नि छ, खुसी भएको जस्तो नि छ। यहाँ आएर बस, आइज आइज बस।
खै अङ्कल, म त खुसीमा पनि छु पिरमा पनि छु।
के भयो त्यस्तो? खुसी पनि छु भन्छ, दुखी पनि छु भन्छ, के भयो त, के भयो?
एउटा हाम्रो काकालाई तक्लो बनाएर ल्याइदिए त्यसमा खुसी छु। दोस्रो हाम्रो काकाले अर्को बिहे गर्ने भन्छ, त्यसमा दुखी छु।
हेर हेर, यस्तो बुढेसकालमा पनि तिम्रो काकाले बिहे गर्न खोजे? अरे शिव, होइन म तिम्रो काकालाई सम्झाइदिउँला नि त।
हुन्छ हुन्छ अङ्कल, तपाईँ पनि सम्झाइदिनुहोस्। म पनि राजनीति खेल्दैछु, त्यो बुढालाई त्यसै कहाँ बिहे गर्न दिन्छु र म?
हो नि भतिज, ती दाइलाई त बिहे गर्न दिनु हुँदैन। किन हुँदैन भने हाम्रो टोलमा बुढी बुढाहरू सबै छन् नि अहिले, ती बुढाहरूले पनि फेरि बिहे गर्न खोज्यो भने त के गर्ने? त्यसो भएर दाइलाई चाहिँ बिहे गर्न दिन हुन्न।
त्यो बुढो घोडा धेरै उफ्रिएको राम्रो हुँदैन अङ्कल। त्यो धेरै उफ्रियो भने त्यसलाई लगाम लगाउनु पर्छ। त्यो लगाम कसरी लगाउनु पर्छ त्यो त मलाई मात्रै थाहा छ। फेरि आफ्नो त मुखै छुच्चो, प्वाक्क बोलिहाल्छु।
तैँले ठिक सोचिस् झोले, तैँले तेरो काकालाई ठिक गर्नै पर्छ।
यदि ठुलो मान्छेले बाटो बिरायो भने सानो मान्छेले बाटो देखाइदिनुपर्छ। फेरि सबै ठुलो मान्छेहरू परिपक्व हुन्छ भन्ने त छैन।
त्यो कुरा सबै छोडिदे, तँ त धेरै स्याड भइछस्। ऊ त्यहाँ हेर त, चिनाले त केरा बोकेर आज जस्तो छ। ऊ केरा
केरा बोकेर ल्याएर के गर्नु, त्यो त मेरो साथीको आमा हो।
साथीको आमाको त हो नि केरा खाने भनेको, अरूले त पिट्छन्। जा जा
ए हुन्न कि, ए हुन्न कि, जानेछ।
जान भने जा, जसरी हुन्छ लिएर जा।
ए यो मोराले त मेरो केरा पो चोर्छ। तिनटामा दुईटा त ल्याऊ मलाई। के मुख किरा पर्नलाई ल्याऊ, के अर्का केरा चोरेर खाने।
ए काका, तिन कोसा ल्याएर चाहिँ एक कोसा मैले खाइदिएँ, ल एक कोसा खाइदिनु। ल खाउँ। ओहो कस्तो पाकेको किरा ल्याएछ यार, खाँचै भएन।
मिठो छ है।
पख तिमीहरूलाई मेरो केराले भुँडी फुटायो होइन?
ए आन्टी तपाईँ अझै जानु भएको छैन?
म तिमीहरूलाई नमारिकन कहाँ जान्छु?
ए भतिज
आफूले खनेको खाल्डोमा आफै परे। पहिला म सुन त फलाम हो भनेर झोलेलाई भने, आखिरमा झोलेले उल्टै मलाई फलाम बनाइदियो। अहिले त वास्तै गर्दैन, अर्कै केटी टिपेर हिँड्यो। ए भगवान्, अब मेरो के हुन्छ होला? अब मेरो भाग्यमा झोले नै छैन भनेर चित्त बुझाउँछु।
होइन छोरी, किन यसरी एकान्तमा आएर बसेको? के भयो तिमीलाई?
के भएको छैन अङ्कल, यत्तिकै आएर बसेको।
त्यसै पनि यहाँ कोही आएर यसरी बस्छ नि त, केही भयो होला तिमीलाई? भन भन के भयो?
हो कि अङ्कल, केही भएको छैन, पत्याउनुहोस् न।
ए त्यसो भए ठिकै छ। अनि हाम्रो नानी र तिमी एउटै कलेजमा पढ्ने भयो होइन?
हो अङ्कल, दिया र म एउटै विषय लिएर एउटै कलेज पढ्ने भयौँ।
धेरै राम्रो भयो छोरी, अब तिमी पनि जाऊ म पनि जान्छु।
हुन्छ अङ्कल, अब म पनि जान्छु, हजुर पनि कता जान लाग्नुभयो? हजुर पनि राम्रोसँग जानुहोस् है।
हुन्छ छोरी, म नि जान्छु, तिमी पनि जाऊ ल।
हस् अङ्कल, हस्।
सारी झपक्क पारी झुम्के बुलाखी ल्याइदिउला मेरी प्यारी कान्छी जिन्दगी हारी। पश्चिममा सारी झपक्क पारी झुम्के बुलाखी ल्याइदिउला मेरी कालो कान्छी जिन्दगी हारी। ए कान्छी ल्याइदिउला मेरी प्यारी कान्छी जिन्दगी हारी। अनि मम्मीले भनेको कुरा मान्यौ त चन्चु?
मानिनँ मैले, किन मान्नु मैले मम्मीले भनेको कुरा?
आमा बाउको कुरा मान्नु त छोराछोरीको कर्तव्य होइन र भने। आमा बाउको कुरा नमान्ने छोराछोरी नि के छोराछोरी खै?
राम्रो कुरा भनेको भए पो मान्नु, तिमी जस्तो बुढासँग बिहे गर भनेको कुरा मान्छु म?
ए सुँगुर मुखे, अरू जेसुकै भन मलाई यो बुढा चाहिँ नभन न। बुढा भने कि मलाई त कस्तो हो मनै दुखेर आउँछ।
हुन्छ हुन्छ, म हजुरलाई बुढा मान्छे भन्दिनँ, म हजुरलाई बाबा भन्छु। हस्,
हस्, फेरि एकचोटि बाबा भन न। तिमीले बाबा भन्दा कति मिठो सुनेको।
एकचोटि मात्रै होइन, हजारचोटि पनि बाबा भन्न तयार छु। बरु मलाई 1000 रुपियाँ दिनुहोस् न बाबा।
मेरो चन्चु, मेरो प्यारी, म तिमीलाई 1000 रुपियाँ के भए त 10-12 हजार दिन्थेँ, आज बोकेको छैन। खोइ बोकेको छ कि बरु अलिकति 600 रहेछ। यो 600ले चल्छ? चल्छ नि, किन नचल्नु? म त बिहे नगरेसम्म कसलाई पनि केटी मान्छेलाई छुन्न, अलग्गै दिन्छु। ल 600 रुपियाँ दिएँ, यसले के के किन्न पर्छ किन। हस् थापा, ल
धन्यवाद बाबा।
स्वागतम। पैसा त राख्यौ, अब त हाम्रो बिहा त हुन्छ होला नि चन्चु।
कसले गर्छ तिमीसित बिहे? बाउले नि छोरीसँग बिहे गर्छौ?
ए भगवान्, सुँगुर मुख, अनि बिहे नगर्ने त्यो पैसा चाहिँ किन राखे कि त?
बाउले छोरीलाई पापा खा भनेर दिएको पैसा नि फिर्ता माग्छौ?
बिहे नगर्ने भए त्यो पैसा किन थन्क्याएको थिएँ सुँगुर मुखे? त्यो पैसा लिए मेरो।
बाउले छोरीलाई पापा खा भनेर दिएको पैसा फिर्ता माग्छौ?
मान्छे लिए लिए
गाईले खाएको वन र छोरीले खाएको धन फिर्ता आउँछ?
यो लिए भने मेरो 600 रुपियाँ लिए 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 600 रुपियाँ।
ए केरा चोर, आज त मैले केरा ल्याएको छैन, किन मेरो पछि पछि लागिरहन्छस्?
अँ आन्टी पनि आज अघि एकचोटि केरा चोऱ्यो भन्दैमा सधैँभरि चोरिरहन्छ कि क्या हो? अब त म त चोर्दिनँ।
अर्काको बाली चोरेर खाने गोरुले कहिले पनि चर्न जान्दैन।
त्यति साह्रो नै नभन्नु न आन्टी, अघि एकचोटि केरा चोरेर खायो भन्दैमा सधैँभरि चोरेर खाइरहन्छ त। अब त म कहिले चोरेर खाँदिनँ, तपाईँकै कसम।
पर्दैन पर्दैन कसम खाना सुध्रिछस्, राम्रो लाग्यो। अबदेखि नचोर है त।
हुन्छ हुन्छ आन्टी, अबदेखि म केही चोर्दिनँ, कसैको सुन चाँदी हिरा मोती केही चोर्दिनँ आन्टी। छ्या, यो त गुपो रहेछ त, झनै पो छुएन मैले। छि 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 छि, अहिले छुएको भए नुहाउनु पर्थ्यो। हेर अलि मिठो मिठो खाना खाजा हालेर लिएर आउनु नि प्लास्टिकमा, यो त उसलाई लगेर खानिदिनु पर्ने।
होइन के त्यो बुढीलाई खुवाउँछु भन्छस्? खानु खाइसकिस्, अझ झन्नै छोको भन्छ त्यत्रो खाएर पनि। मैले देखेको छैन भन्ठानेको होला, म त्यहाँ अब सबै हेरिरहेको थिएँ।
छैन छैन, मैले त सुँघ्ने बित्तिकै फालिदिएँ हो।
अँ सुँग्ने बित्तिकै फ्यालेको होला, तर तैँले त्यो सुँग्नुभन्दा अगाडि ल्याम्म चाटेको थिइस्, त्यो त मुख पनि गनाएर त्यो सुँग्छु। छि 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 छि, कस्तो आची गनाएको हौ, छ्या।
त यहाँबाट खुर्क जान्छ कि तँलाई म घोक्र्याएर पठाइदिउँ?
पर्दैन पर्दैन, कसैले घोक्राएर पठाउनु, म आफै जान्छु, यस्तो गनाउने छोरो कसै छैन।
पाएदेखि मेरो मुख चाट्थ्यो होला, खुब गनायो भन्छी।